दर्शक महानुभावहरू, पत्रकार पारश भट्टराई मिठो गीत गाउने मिठु चेपाङको घर पुग्दा चल्यो रूबासी।
के सम्झेर रुनुभयो नि आमा?
अहिलेको भर्खर मात्रै म त घाँस काटेर आएको, भर्खर आएर अब के खाने होला?
यहाँ त हजुरहरूले खानाको लागि पनि गाह्रो छ अरे, नुन खुर्सानीसँग खानुपर्छ आमा।
धेरै गाह्रो भयो भाइ। अहिले त सिस्नो टिपौँ के भनेको।
हो आमा, मेरी आमा पाखैमा तिलपिली आँसु सजाउँदा आँखाइमा, तिलपिली आँसु झार्दा आँखाइमा, रुखै मुनि बसेर भोको पेट कसेर रुँदै आउने मेरी आमा वन पाखैमा।
दर्शक महानुभावहरू हेर्नुहोस् त, यो खालको दुःख, यो खालको वेदना यो परिवारमा छ। बहिनी मिठुको आवाज धेरै राम्रो छ। न बहिनी मिठुले कहिल्यै सङ्गीत सिक्नुभयो, न कसैले मिठुलाई ताते ताते गर्दै डोराएर हिँडे। मिठुको लागि कोही पनि थिएनन्, कोही पनि छैनन्। कोही नहुँदै गर्दाखेरि पनि यो खालको आवाज। दर्शक महानुभावहरू, अब मिठुको यो आवाजलाई लाखौँ नेपालीहरूमाझ पुर्याउने जिम्मा हजुरहरूको हो। यो दुःखमा परेको परिवारको मुहारमा थोरै भए पनि हाँसो ल्याउने जिम्मा अब हजुरहरूको। दर्शक महानुभावहरू, हजुरहरू धेरै पटक भगवान्कै रूपमा आउनु भएको छ। मिठु बहिनीलाई अगाडि बढाउनको लागि यो भिडियोलाई सक्दो सेयर पनि गरिदिनु होला। मिठु बहिनीको आवाज सुनिरहँदाखेरि तपाईँहरूका मनमा लागेका कुराहरूलाई कमेन्ट बक्समा पनि लेखिदिनु होला र अहिले नै यो भिडियोलाई सेयर गरिदिनु होला। फाइनल्ली चाहिँ हाम्रो मिठु बहिनीको घरमा आइपुग्यौँ।
नमस्कार दादा।
नमस्ते, को हुनुहुन्छ नि उहाँ?
मेरो कान्छो भाइ हो दाइ।
फोनमा कुराकानी हुँदै त आउनु त।
हजुर, मेरो नाम अनमोल पर्जा हो।
भाइको नाम के अरे हजुरको नाम? हो?
हजुर, अनमोल पर्जा, अनि खासै भन्नुपर्दा चाहिँ अनमोल चेपाङ हो।
ए हजुर, फोनमा कुराकानी गर्नुहुन्थ्यो मसँग है।
हजुर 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 दादा।
आज त आइपुग्यो हजुर घरमा।
हजुर, एकदमै हृदयदेखि हजुरहरूलाई धन्यवाद, हाम्रो लागि यति टाढादेखिको यात्रा गर्नुभयो है, एकदमै हृदयदेखि धन्यवाद। अब जे जे जस्तो भए पनि अब यो बाटोमा होइन, अब धुलो माटो भए पनि अब घरतिर गएर अनि कुराकानी गरौँला हस्।
हस् हस्, के गर्दै हुनुहुन्थ्यो अहिले?
म अहिले यस्तै घरायसी कामहरू थोरै यो अनि गाईलाई घाँस हालिदिउँ कि भनेर, अनि बाख्रा चाहिँ माथितिर अनि छोडेर अनि यो थोरै अनि यो काम चाहिँ गर्दै थिएँ भन्नुपर्छ है।
ए हजुर, मिठो बहिनी, हजुरले भाइ हुनुहुन्छ बिरामी हुनुहुन्छ भन्नुहुन्थ्यो नि, उहाँ नै हो?
हजुर। हजुर, त्यही भाइ हो।
ए
पहिला काम गर्नु जानुभएको थियो, अनि त्यतिखेर चाहिँ भाइ एकदम नराम्रो तरिकामै बिरामी हुनुभएको थियो। अनि आजकल चाहिँ जानु भएन, उसले बाहिर काम गर्न सक्नुहुन्न।
अनि भाइ धेरै दुःखको कुरा सुनाउनु भएको थियो हजुरको दिदीले पनि, हजुरले पनि होइन सुनाउनु भएको थियो।
हजुर हजुर हजुर
यहाँ आएर बुझ्दाखेरि पनि गाउँमा पनि त्यस्तै दुःख छ परिवारमा भन्ने कुरा मैले सुनेँ है।
हजुर हजुर हजुर, एकदमै गाह्रो छ नि दादा।
गाह्रो छ है?
अब के गर्नु र, अब यस्तो अब हजुरहरू हाम्रो लागि यति टाढाबाट आउनुभयो, यस्तो अरू कुनै अनि पनि मान्छेहरू आएको थिएन है। अब हजुरहरू आउनुभयो, अब हाम्रो घरमा अब सबै दुःखहरू बुझिदिनु भयो है।
हो है। हजुर
अब धेरै कुराहरू छ दादा।
नमस्ते आमा। नमस्ते आमा हुनुहुन्छ बहिनी?
नमस्कार।
टोक गरे आमालाई।
नमस्कार।
सन्चै हुनुहुन्छ?
ठिकै छ, दुःख सुख यस्तै हो।
हामी त आइपुग्यौँ, अब दुःख भयो हजुरलाई।
धेरै दुःख छ बाबु, के गर्नु।
किन रुनुभयो आमा? आमा
तपाईँहरू कुन ठाउँबाट आउनुभयो बाबु?
के सम्झेर रुनुभयो नि आमा?
अहिलेको भर्खर मात्रै म त घाँस काटेर आएको, अब दाउरा तुल्याउन जान्छु भनेर आएको बसेको बाबु। तपाईँहरू किन यस्तो दुखी ठाउँमा आउनुभयो?
हामीले दुःख पाएको छैनौँ आमा, कति दुःख पाउनु भएको छ हजुरहरूले। हजुरहरूको दुःखलाई बुझ्न आएको नि आमा, नरुनु न।
त्यो त मलाई थाहा छैन हो र। आश लाग्दो हो कि डर लाग्दो हो कि, कहाँ कहाँदेखि आफै चिनेको छैन भाइहरूलाई।
होइन, नराम्रो मान्छे होइन आमा, हजुरहरूलाई हजुर दुःख पाउनु भएको छ भनेर हो आएको।
त्यो पनि धन्यवाद। आज भाइहरू आउँछ भनेर मलाई थाहा थिएन कि भर्खर आएर अब के खाने होला, तरकारी के खोज्ने होला भनेर फेरि जाडोको बेला आयो।
केही पर्दैन आमा है,
फेरि कता मुन्दा लिन जाऊँ कि भनेर बसेको।
हाम्रो लागि टेन्सन गर्नु पर्दैन, तनाव लिनु पर्दैन आमा।
ओढेर सुत्ने लुगा छैन बाबु।
होइन आमा, हाम्रो लागि तनाव लिनु परेन आमा है, हामी तल पनि गएर बसिहाल्छौँ होइन, तनाव नलिनु है। अनि आमा धेरै दुःख छ आमा हजुरलाई?
हजुर,
बिचरा
धेरैभन्दा धेरै दुःख। अब हेर्दामा त्यस्ता भिर पाखा पखेरा छ, खेतीबाली त छ, त्यस्तो पहिरोले लग्यो, अब घरबार खर उम्रेर बसेको छ है।
कतै
अब बालबच्चा त छ घरभरि, आधीको बिहा भयो आधीको भएको छैन, लेखापढाइमा कमी छ, बनाएर दिने मान्छे कोही छैन। म एकताले के गर्ने,
एक्लैले सबै गर्नु परेछ आमा है।
हजुर।
एउटा छोरा पनि बिरामी हुनुभयो रहेछ, यहाँ भएको छोरा पनि है।
पहिला पहिला त्यो छोरा बसन्जेल कमाउनु पठाएको थियो, अलिअलि भएको थियो। अब यसो बेलुकालाई खानपिन भएको थियो। त्यो छोरा कमाउँदै कमाउँदै त्यो छोरा बिमारी भयो। फोन फोनमा डाकेर त्यो छोरालाई ल्यायो, अनि अर्काको घरमा मैले राख्यो। अनि ऋणको ऋण भएको छ बाबु, म तिर्न सकिनँ।
ऋण पनि छ आमा?
धेरै छ भाइ।
हो र, कति लागेको छ नि आमा ऋण? कति लागेको छ नि? नरोकिन भन्नु, कति लागेको छ नि ऋण?
छ नि भाइ, धेरै नै। अहिले म एउटाले के गर्ने, के बेचेर तिर्ने, कसो गर्ने, सागसब्जी बेचेर पैसा आउँदैन। बेलुकालाई आज लिनु गयो 2 किलो ल्यायो, भोलि लिनु गयो 2 माना ल्यायो, त्यही हो हाम्रो बहाना। अर्काको चाहिँ चक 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 पैसा माग्छ, के दिने, त्यही भएर दुःख लागिर बसेको भाइ।
आमा, यहाँ त हजुरहरूले खानाको लागि पनि गाह्रो छ अरे, नुन खुर्सानीसँग खानुपर्छ आमा।
धेरै गाह्रो भयो भाइ। अहिले त्यो सिस्नो टिपौँ कि भनेको, अनि सिस्नो टिप्न पनि अहिले बेला भयो भयो भन्दै, अनि पछि अब त्यो बाख्रा हेर नानी, अब म मुन्दा खोज्न जान्छु भनेर बसेको भाइहरू टुप्लुक्कै आयो।
छोरीले मिठो गीत गाउनु हुँदो रहेछ नि हजुरको, मिठो लाग्छ कि लाग्दैन?
राम्रै छ छन्नुलाई त।
आमाको लागि एउटा गीत गाइदिनु न है।
हुन्छ, म गीत गाउँछु है।
हो आमा, मेरी आमा बन पाखैमा तिलपिली आँसु सजाउँदै आँखाइमा तिलपिली आँसु झार्दै आँखैमा रुखै मुनि बसेर भोको पेट कसेर रुँदै आउने मेरी आमा वन पाखैमा।
हजुर।
आमा, छोरीले गाउँदा तपाईँ रुनुभयो?
राम्रो लाग्यो आफ्नो मनमा, राम्रो, यति राम्रो गीत गाउँदै गाउँदै अब कस्तो हुन्छ उनीहरूको जीवनमा राम्रो भए त हुने थियो कि।
छोरीले जुन गाउनुभयो नि गीत, तपाईँको जीवनसँग मिल्छ है, दुःखको गीत गाउनुभयो नि छोरीले, हजुरहरूको जीवनसँग मिल्छ यो गीत है?
हजुर। हजुर। मिल्नुभयो।
त्यही भएर रुनु भएको हो।
हजुर।
दर्शक महानुभावहरू हेर्नुहोस् त, यो खालको दुःख, यो खालको वेदना यो परिवारमा छ। बहिनी मिठुको आवाज धेरै राम्रो छ। न बहिनी मिठुले कहिल्यै सङ्गीत सिक्नुभयो, न कसैले मिठुलाई ताते ताते गर्दै डोराएर हिँडे। मिठुको लागि कोही पनि थिएनन्, कोही पनि छैनन्। कोही नहुँदै गर्दाखेरि पनि यो खालको आवाज, कहिल्यै गएर सङ्गीत क्लासमा गुरुसँग सङ्गीत नसिक्दाखेरि पनि यो खालको अर्ग्यानिक आवाज मिठुको छ। दर्शक महानुभावहरू, अब मिठुको यो आवाजलाई लाखौँ नेपालीहरूमाझ पुर्याउने जिम्मा हजुरहरूको हो। यो दुःखमा परेको परिवारको मुहारमा थोरै भए पनि हाँसो ल्याउने जिम्मा अब हजुरहरूको। दर्शक महानुभावहरू, हजुरहरू धेरै पटक भगवान्कै रूपमा आउनु भएको छ। यसपालि पनि यो मिठु बहिनीको यो परिवार, उहाँको यो आवाजलाई सबैले माया गर्नुहोला, सम्मान गरिदिनु होला। मिठु बहिनीलाई अगाडि बढाउनको लागि यो भिडियोलाई सक्दो सेयर पनि गरिदिनु होला। मिठु बहिनीको आवाज सुनिरहँदाखेरि तपाईँहरूका मनमा लागेका कुराहरूलाई कमेन्ट बक्समा पनि लेखिदिनु होला र अहिले नै यो भिडियोलाई सेयर गरिदिनु होला, ताकि लाखौँ नेपालीसम्म यो भिडियो पुगोस्। मिठुको राम्रो गायिका बन्ने सपना अनि यो दुःखको यो पहाडलाई चिर्ने सपना पनि पुरा होस् है त। सबैले सेयर गरिदिनु होला।